नमस्कार। आजको पञ्चाङ्ग र राशिफल लिएर म उपस्थित भएको छु। आज बुधबारको पञ्चाङ्ग यस्तो छ। आज विक्रम सम्वत 2081 साल साउन 2 गते बुधबार, तदनुसार 17 जुलाई 2024, नेपाल सम्वत 1144 दिल्लाथो, श्री शालिवाहनी शाके 1946, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, आषाढ शुक्ल पक्षको एकादशी तिथि। आजको नक्षत्र अनुराधा, योग शुभ, करण बणिज, चन्द्र राशि वृश्चिक। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, चतुर्मास प्रारम्भ। आजको राशिफल। मेष, शिक्षा क्षेत्रमा गरेको लगानीले धेरै राम्रो फल दिने योग छ। जोस जाँगर बढ्नेछ। परीक्षा दिँदै हुनुहुन्छ भने नतिजा राम्रो मिल्नेछ। वृष राशि, दिन सामान्य र राम्रो छ। बोल्दा ख्याल गर्नुहोला। आफ्नो बोलीले समस्यामा पर्ने योग रहेको छ। शिक्षाको क्षेत्रमा धेरै राम्रो छ। व्यापार व्यवसाय सकारात्मक प्रभाव रहनेछ। मिथुन राशि, आर्थिक सामाजिक क्षेत्रमा यथावत रहे पनि वैदेशिक क्षेत्रमा उल्लेखनीय नतिजा हात लाग्नेछ। मित्रबाट घात हुने सम्भावना छ। कर्कट राशि, आर्थिक सामाजिक धार्मिक क्षेत्रमा उतार चढाव आउनेछ। शिक्षा क्षेत्रमा आलस्य बढ्नेछ। वैदेशिक रोजगारीमा गरेको श्रम लगानीबाट राम्रो उन्नति हुनेछ। राजनीतिमा राम्रो पकड रहला। सिंह राशि, मानसिक रूपमा उमङ्ग रहने योग छ। परिवारबाट सहयोग मिल्नेछ। चरा पन्छीबाट लाई अन्न दिएर गरेको लाभ कामबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा फाइदा मिल्नेछ। कन्या राशि, सम्पत्ति आर्जन हुने दिन छ। स्वास्थ्य, शिक्षा, रोजगारमा आफू अनुकूल छ। राजनीतिमा भने जोगिएर काम गर्नुपर्नेछ। मन खिन्न हुनेछ। तुला राशि, आर्थिक कठिनाई भए पनि शिक्षा क्षेत्रमा सहयोग मिल्नेछ। दीर्घकालीन कामको सुरुवात गर्दा फाइदाजनक हुनेछ। वृश्चिक राशि, बोलीका कारण शत्रु बढ्नेछन्। शान्त रहेर बस्नु फाइदाजनक छ। धार्मिक क्षेत्रमा मन बढ्नेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदा मिल्ने योग रहेको छ। धनु राशि, प्रशंसा बढ्नेछ। अरू क्षेत्रमा यथावत रहे पनि शिक्षा क्षेत्रमा दायरा फराकिलो हुनेछ। सामाजिक, स्वास्थ्य, राजनीति, पारिवारिक क्षेत्र यथावत रहेको छ। लगानी भने नगर्नु उचित देखिन्छ। धार्मिक क्षेत्रमा भने रुचि बढ्नेछ। मकर राशि, दीर्घकालीन योजना नबनाएको राम्रो। आज ठूलो नाफा गर्न सकिँदैन भने अरू कार्यमा सामान्य छ। माता पिताको आशीर्वाद लिएर दिनको सुरुवात गर्नु लाभदायी हुनेछ। कुम्भ राशि, शिक्षा क्षेत्रमा धेरै राम्रो छ। तपाईले गरेको श्रम लगानीबाट फाइदा हुने सम्भावना छ। सामाजिक राजनीतिक क्षेत्रहरू सामान्य रहे पनि स्वास्थ्यमा धेरै सुधार हुनेछ। मीन राशि, शिक्षा, स्वास्थ्य, सामाजिक राजनीतिक क्षेत्रमा यथावत रहेका छन्। आफन्तबाट सहयोग मिल्नेछ।